सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वीसुब्बा गुरुङले समाजमा देखापरेका सबै खालका विकृति विसंगतिहरु हटाउन सरकारले काम गरिरहेको बताएका छन्। सोमबार मन्त्री परिषद बैठकका निर्णय सुनाउने क्रममा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उनले रणनीतिक क्षेत्रमा देखा परेका भ्रष्टाचारका प्रक्रिया रोक्ने, राजनीतिमा अपराधीकरणको प्रक्रियालाई रोक्ने कुरामा सरकार दृढ सङ्कल्पित रहेको बताएका छन्। उनले समाज राजनीतिलाई अस्थिर बनाउने, सामाजिक सञ्जाललाई अझ भत्काउने, सामाजिक सांस्कृतिक धार्मिक सहिष्णुतालाई भत्काउने खालका क्रियाकलाप गर्ने छुट कसैलाई नरहेको पनि बताएका छन्। उनले गलत क्रियाकलाप गर्नेहरूलाई आफ्नै पार्टीका भए पनि सरकारले नछोड्ने बताएका छन्।
जुन चाहिँ विद्युत चाहिँ आपूर्ति बन्द भएको थियो त्यसलाई हामीले भन्यौँ नि त, कारणहरू देखायो नि त होइन। र औद्योगिक उत्पादन घट्दै गएको, रोजगारीमा चाहिँ समस्या पारेको, के अरे अर्थतन्त्रमा यसले नकारात्मक प्रभाव पारेको, त्यसो भएपछि राजस्व पनि कम उठ्ने स्थिति बनेको, यो सबै स्थितिले गर्दाखेरि यो समस्याको समाधान गर्नुपर्छ भन्यौँ हामीले होइन। त्यसको लागि अहिले के भनेको भनेदेखि विद्युतीय आपूर्ति जो बन्द भएको थियो त्यो चाहिँ सुरु गर्ने। दोस्रो कुरा चाहिँ यो डेडिकेटेड के अरे फिडर र चाहिँ ट्रङ्क लाइनको चाहिँ बापतको जुन लाग्ने जुन विद्युत महसुल हो, धेरै बेरसम्म यो चाहिँ कारणले त्यो रोकिरहेको, झगडाको कारणले रोकिरहेको जे छ त्यो पनि 15 दिनभित्र चाहिँ सबैले बुझाउनु पर्ने। त्यस कारणले हामीले दुईटै निर्णय गरेको, राजस्व पनि उठ्नु पर्यो, महसुल विद्युत महसुल प्रकृति पनि उठ्नु पर्यो र रोकिएको चाहिँ तपाईँको यो चाहिँ काम पनि के अरे सुरु गर्नु पर्यो भनेर गरेका छौँ। यो चाहिँ सरकारको यो निर्णय चाहिँ ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालयले कार्यान्वयन गर्ने तदारुकता देखाउनुपर्छ, कार्यान्वयन गर्नुपर्छ। उद्योग मन्त्रालयले चाहिँ विद्युत प्राधिकरण लगायतका सबै संस्थालाई चाहिँ दिनु पर्यो। कर्मचारीहरूले चाहिँ कहाँ के नेपाल सरकारले गरेको निर्णयहरू कर्मचारीहरूले चाहिँ के सोचेर आफ्नो चाहिँ बारेमा चाहिँ आफ्नो चाहिँ त्यसको चाहिँ बारेमा आफ्नो धारणा राख्न त पाउँछ, तर सरकारको निर्णय चाहिँ कार्यान्वयन गर्दैन भनेर कसैले भन्छ भने त्यो क्षम्य चाहिँ हुँदैन। खास गरिकन राजनीतिक क्षेत्रमा देखा परेको भ्रष्टीकरणको जुन प्रक्रिया छ त्यसलाई रोक्ने कुरा, या चाहिँ राजनीतिमा चाहिँ अपराधीकरणको चाहिँ प्रक्रिया भइरहेछ भने सबै तर्फबाट आलोचना भइरहेछ, यसलाई रोक्ने कुरामा वर्तमान सरकार चाहिँ कृत सङ्कल्पित छ। तपाईँहरूको चाहिँ साथ समर्थन सुझाव भइरह्यो भने यो गलत कुराहरूको रोकथाम गर्ने, त्यसलाई नियन्त्रण गर्ने कुरामा हामी लागिरहन्छौँ। फेरि पनि अहिले जे जे कुराहरू छ सबै एकै दिनमा हुँदैन। हामीले यस्तो हाम्रो समाजलाई, हाम्रो राजनीतिलाई अझ अस्थिर बनाउने, हाम्रो सामाजिक सद्भावलाई अझ भत्काउने, हाम्रो जुन सामाजिक सांस्कृतिक सहअस्तित्व या धार्मिक संस्कृतिलाई भत्काउने खालका क्रियाकलाप चाहिँ गर्ने कसैलाई पनि छुट छैन। त्यसमा चाहिँ सरकार सख्तका साथ चाहिँ अगाडि बढ्छ भन्ने म चाहिँ फेरि पनि तपाईँहरू समक्ष निवेदन गर्न चाहन्छु। तपाईँले कोशी प्रदेशको कानुन मन्त्रीको कुराकानी गर्नुभयो होला, त्यो एउटा सङ्केत हो। यस्तो काम गर्यो, हरकत गर्यो भने सरकारको चाहिँ के अरे सत्तारूढ दलको कुनै चाहिँ सांसद होस् कि कुनै मन्त्री या मुख्यमन्त्री या कुनै चाहिँ होस्, त्यसले छुट पाउँदैन, गल्ती गर्नेले सजाय पाउनुपर्छ भन्ने चाहिँ चोरलाई चौतारो साधुलाई सुली हुँदैन, हामीलाई साधुलाई चौतारो चोरलाई चाहिँ सुली नै हुनुपर्छ होइन भन्ने चाहिँ सिद्धान्तका साथ हामी लागिरहेका छौँ। तपाईँहरूको सबैको साथ समर्थन दिनुहोस्, हामी यो कुरामा प्रतिबद्धता साथ लाग्छौँ र बिस्तारै यस्ता गलत प्रवृत्तिहरू सबै चाहिँ नियन्त्रण गर्ने कुरामा हामी लाग्छौँ। यो अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सञ्चारकर्मी गुरुङले गलत प्रवृत्ति नियन्त्रणमा सरकार गम्भीरताका साथ लागेको समेत बताएका छन्।